आज विशेष संवाद गर्न गइरहेको छु। हाम्रो साथमा हुनुहुन्छ यतिखेर PS beauty सैलुनका सञ्चालिका पुनम थापा। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार,
नमस्कार नमस्कार, म पुनम थापा, सरले भनिसक्नुभयो, PS beauty सालुनको सञ्चालिका।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँ पहिलाभन्दा अलिकति निखारिनु भयो हो, झन् झन् राम्री हुन थाल्नुभएछ। धेरै अरूको पनि मेकअप गर्नुहुन्छ, आफ्नो पनि त्यति नै गर्नुहुन्छ क्या हो?
आफ्नो त सेल्फ ग्रुमिङ त हुनै पर्यो, अरूलाई पनि राम्रो बनाउने त अब यो हाम्रो जिम्मेवारी नै भयो। प्लस आफूमा पनि आफू पनि राम्रो त बनेर हिँड्नु नै पर्ने हुन्छ, किनभने प्रोफेसन वाइज भएकोले गर्दा पनि त्यो चाहिँ गर्नै पर्ने हुन्छ।
के छ अहिले व्यापार व्यवसाय कतिको चलिरहेछ यो चुनावभन्दा पछि चाहिँ?
चुनाव पछाडि चाहिँ अलि चहल पहल छ अहिले। बिचमा त्यो जेनजीको आन्दोलनपछि चाहिँ बिचमा अलिकति ग्याप भएको थियो, अनि अहिले चाहिँ अलिकति स्मुथली नै चलिरहेछ, ठिक छ।
चलिरहेछ, जस खुसी हुनुहुन्छ?
हजुर ठिक छ, खुसी छु।
श्रीमान हिजो कता हुनुहुन्छ?
अहिले बाहिर गइसक्नुभयो आएर।
बालबच्चा
बालबच्चा स्कुल,
स्कुलमा कति कतिमा पढ्दै हुनुहुन्छ उहाँहरू यतिखेर?
बाबु 9मा अनि छोरी 5मा।
भनेको निकै ठुलो हुनुहुँदो रहेछ त नि। बिहे गरिसक्नु भयो र?
बाबु
अलिकति रमाइलो ट्विस्ट गरेँ मैले।
हजुर, बिहे त अब 2-4 वर्षपछि छोराकै गर्नुपर्ने हुन्छ, अनि बाबु ठुलो छ, 15 वर्ष अहिले।
ए, धेरैजना श्रीमान हुन्छ नि, अरूको श्रीमानहरूले तपाईँलाई त धेरै आशिष दिनुहुन्छ होला, धन्यवाद दिनुहुन्छ होला है, किन भन्दा उहाँहरूको श्रीमतीज्यूलाई तपाईँले राम्री बनाइदिनुहुन्छ नि, होइन?
हजुर, होइन यस्तो हुँदो रहेछ, यो हाम्रो गृहिणीको कतिपयको चाहिँ गुनासो नै हुन्छ कि श्रीमानले खासै अब हुन्छ नि जे चिजमा पनि अलिकति मेरो श्रीमती राम्रो भइदियोस्, राम्रो भएर हिँडिदियोस् भन्ने हरेक पुरुषको चाहना हुन्छ। त्यसमध्ये पनि कहिलेकाहीँ त्यो मिट नगर्दाखेरि चाहिँ अलिकति छोरा मान्छेलाई फ्रस्ट्रेसन जस्तै हुने रहेछ। एकजनाले सेयर गर्नुभएको थियो कि हाम्रै पसलमा आएर, अनि त्यसपछि उहाँलाई अब हामीले फेसियलहरू गरिदिएर ग्रुमिङहरू गरेर राम्रो बनाइदियौँ कि, अनि त्यसपछि उहाँ यति खुसी भएर जानुभएको थियो कि, अनि पछि अनि उहाँ चाहिँ अहिले हाम्रो रेगुलर ग्राहक नै हो होइन।
जस्तो यो कुरो चाहिँ तपाईँको श्रीमानमा कतिको लागु हुन्छ खास?
मेरोमा उहाँ पनि खुसी हुनुहुन्छ, किन भन्दाखेरि म त पहिलादेखि नै अब आफूलाई अलिकति सेल्फ ग्रुमिङ गर्ने बानी नै हो, अब भएन भनेर यसरी अलिकति सजिएर हिँडेको, अलिकति आफूलाई मेन्टेन गरेर हिँडेको मन पराउनुहुन्छ।
तपाईँ त कुनै बेला मोडल पनि हुनुहुन्थ्यो होइन, म्युजिक भिडियोहरू पनि गर्नुभयो।
हजुर हजुर,
के छ अवस्था फेरि फ्युचरमा तपाईँलाई म्युजिक भिडियोमा हेर्ने चान्सेस कतिको छ?
अहिले त खोइ त्यतातिर छैन, अहिलेको त्यो पारिवारिक जिम्मेवारी प्लस अलिकति बिजनेसको सबै अहिले भार पनि आफैमाथि छ, बच्चाहरू पनि गर्दाखेरि अहिले त्यतापट्टि चाहिँ मैले सोचेको छैन।
तपाईँ बिचमा सामाजिक कार्यमा पनि त्यत्तिकै सक्रिय हुनुभयो, अहिले के छ अवस्था त्यो?
हजुर, अहिले बिचमा त्यही 1 वर्ष जति भयो अलिकति अदृश्य तरिकाले त गरि नै राखेको छु, तर जुन पहिला मैले फिल्डमै भिजिट गरेर अनि गएर अनि जसरी अब यो अनाथ आश्रममा वृद्धाश्रममा गइरहन्थेँ, अहिले समयको बावजुदले गर्दाखेरि अलिकति मलाई समय मेन्टेन गर्न गाह्रो भएको छ, अहिले गएको छैन।
दिनमा कति जति हुन्छ त आउनु, मतलब कतिजना मान्छे जति आउनुहुन्छ अहिले तपाईँको यो PS beauty सैलुनमा चाहिँ?
अहिले चाहिँ हामी चाहिँ अलि व्यस्तता नै छौँ भनौँ होइन, किन भन्दाखेरि अहिले बहिनीहरू पनि हुनुहुन्छ र स्टाफ थपेको पनि छौँ, र अहिले हामीलाई चाहिँ भ्याइ नभ्याइ जस्तै छ। अब उनीहरूलाई चाहिँ कस्तो हुन्छ र, अब जस्तो बिदाको एकजना स्टाफको आज बिदा, तर उनले आज बिदा पनि लिन पाएनन्, किन भन्दाखेरि अलिकति कामको चाप बेसी नै छ अहिले। अब अहिले चलिरहेछ नि त, अहिले व्रतबन्धहरू चलिरहेछ नि त, अहिले यो त सिजन पनि हो नि त फेरि।
बिहेको लगन र विशेष गरी तिज आउनुभन्दा अलिकति अगाडि चाहिँ तपाईँहरूको धेरै व्यापार हुन्छ जस्तो लाग्छ हो?
सिजनेबल भन्दा पनि भयो, जस्तै चाडपर्व आयो अनि बिहे व्रतबन्धहरू आयो, अनि हजुरको यो जुन हुन्छ नि धार्मिक र सामाजिक कामहरू, अनि त्यसपछि अलिकति चाडबाडले चाहिँ विशेष हामीलाई अलिक व्यस्तता बनाउँछ, अलि बिजी भइन्छ।
त्यो समय चाहिँ अलिक बिजी हुनुहुन्छ।
हजुर
तपाईँको यो PS सैलुनमा चाहिँ ब्युटी सैलुनमा कतिको महँगो छ खास? यो कतिपय दर्शकले भन्नुहुन्छ कतिपय ठाउँमा चाहिँ धेरै महँगो पनि हुँदो रहेछ।
हजुर,
कुनै ठाउँमा एउटा रेट छ भने अर्को त्यही लगत्तै अर्को पसलमा अर्को रेट भन्ने कुरा पनि आउँछ नि, त्यस्तो हुन्छ? एउटै कामको पनि मूल्य विभिन्न प्रकारको हुन्छ दोकानै अनुसार।
यस्तो छ। अब यस्तो हुन्छ, व्यापारको आफ्नो आफ्नो एउटा सिद्धान्त हुन्छ। अनि किन भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ मैले चाहिँ हरेक किसिमको ग्राहकको लागि उहाँले अफोर्ड गर्न सक्ने पैसा प्राइस मिलाएर सामान पनि त्यही अनुसारले राखेको छु। मेरो पार्लरमा छिरिसकिसकेपछि आज मसँग पैसा भएन, मलाई यो गर्न मन थियो भनेर खिन्न भएर कोही फर्किन नपरोस् जस्तो पनि लाग्छ। कुनै दिन कसैलाई मसँग पैसा नै छैन तर मलाई यो गर्न रहर छ भन्ने मान्छेलाई सित्तैमा गराएर पनि पठाइदिएको छ होइन, किन भन्दाखेरि अलिकति मानव धर्म पनि हो, पैसै सब थोक पनि होइन जस्तो लाग्छ। अब बिजनेस गरेको छु, पैसा केही होइन भन्न त मिल्दै मिलेन मैले होइन, केही चाहिँ हो, तर सब थोक होइन, पैसैले सबै थोक चाहिन्छ भन्ने होइन। अब यहाँ आउने मान्छेलाई चाहिँ मैले त्यसरी चाहिँ स्टेप वाइज छ कि प्राइसको थोरैबाट धेरै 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 गरेर उहाँहरूले जे अफोर्ड गर्न सक्नुहुन्छ त्यही अनुसार नै छ।
कतिको उहाँहरू खुसी हुनुहुन्छ?
उहाँहरू यहाँ आउने मैले पहिला पनि भनेको छु होला, मेरो यहाँ सलुनमा आउने ग्राहकहरू उहाँ चाहिँ कस्तो भने हामी एउटा बिजनेसले मात्रै जोडिँदैनौँ कि हार्ट टु हार्ट कनेक्सन भन्छौँ। यहाँ जोडिसकिसकेपछि हामीहरू भइसकेपछि हामी यति धेरै फेमिलियर हुन्छौँ कि उहाँहरूलाई अब यही पछाडि दुई चारवटा पार्लर स्टेप वाइज खोले पनि त्योसँग उहाँलाई मतलब हुँदैन कि फेरि मै भनेर आउने हो, हामी नै भनेर पिएसै भनेर आउने हो कि। अनि त्यो वातावरण छ।
खास यो पिएस भनेको चाहिँ को हो खास? पिएस ब्युटी सैलुन होइन, पिएस को अर्थ के हो खास?
पिएसको खास यस्तो छ, यसलाई चाहिँ पीबाटै मेरो छोराछोरी पनि अनि म पनि पीबाटै नाम आउने, त्यसलाई चाहिँ हामीले चाहिँ
पीबाट अलिकति अरू चिजहरूको पनि नाम आउँछ नि।
पीबाट यस्तो पुनम प्रस्ताव परिभाषा, अनि मेरो छोरी परिभाषा, छोरा प्रस्ताव, अनि पिज गरायौँ।
ए ए
अनि त्यसपछि त्यसमा फेरि एस थप्यौँ, श्रीमानको नाम त्यहाँ थपेर अहिले समग्र एकमुष्ट परिवारले मिलाएर पिएस भयो।
ए ए ए
अहिले चाहिँ अब धेरैजनाले पिज भन्दा पनि पिएसै भनेर चिन्नुहुन्छ।
यो तपाईँको पिएस ब्युटी सैलुनमा चाहिँ कति वर्षको महिलाहरू चाहिँ विशेष गरी आउनुहुन्छ खास?
म्याक्सिमम् चाहिँ हजुरको 20देखि माथि आउन त यहाँ मेरो 70सम्मको क्लाइन्ट हुनुहुन्छ।
20देखि माथि।
उहाँहरू चाहिँ अझ 20भन्दा माथिका जति आफ्नो यो ब्युटीप्रति कन्सर्न हुनुहुन्छ नि, त्योभन्दा त्यो 60 र 70को रेन्जको मान्छे हुनुहुन्छ नि, उहाँहरू झन् कन्सर्न के बरु हामीले बिर्स्यौँला, तपाईँको फेसियल गर्ने बेला भयो भनेर बिर्स्यौँला, तर उहाँहरूले चाहिँ बिर्सिनुहुन्न, त्यस्तो अप टु डेट अपडेटेड हुनुहुन्छ। उहाँहरूलाई हेर्दा लाग्छ कि उहाँहरूले 40-45को जस्तो देखिनुहुन्छ कि, त्यस्तो मेन्टेन मान्छे पनि हुनुहुन्छ, दुई चारजना हुनुहुन्छ।
तपाईँ जतिखेर टिनेज हुनुहुन्थ्यो नि, त्यो बेला टिनेज तपाईँहरू हुने बेलाको होइन सिस्टममा जति लेडिजहरू भनौँ, टिनेज लेडिजहरू विशेष गरी तपाईँको त्यो टिनेजको समयमा त्यो बेलाको जुन टिनेज केटीहरू र अहिलेकोमा के फरक छ खास?
हजुर, त्यति बेला हाम्रो पालामा चाहिँ अहिलेको बच्चाहरू चाहिँ अलि धेरै प्यासनेट, अलिकति धेरै एम्बिसियस हो कि भन्ने जस्तो चाहिँ लाग्छ।
फेसनेबल
र अलिकति फेसनेबल त अब यो जेनेरेसन ग्यापले पनि होला, अभियसली हुनु पनि पर्यो। किन भन्नुहुन्छ भन्दाखेरि मेरो अनुभवमा म 10 क्लास पढ्ने बेलामा हामीलाई 10 क्लाससम्म हिल लगाएर, म बोर्डिङ स्कुलै पढेको, स्कुल जान हामीलाई एलाउ थिएन कि 10 क्लाससम्म हिल लाउनु एलाउ थिएन। अब अरू कुरा छोडिदिनु न, मैले चाहिँ त्यो मिस नेपालमा आएपछि प्यान्ट लगाएँ। म
भनेको त्यो बेलाको जेन्जी र अहिलेको जेन्जीमा फरक छ।
धेरै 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 डिफ्रेन्सेस चाहिँ छ।
हुन त तपाईँ पनि जेन्जी नै हुनुहुन्छ होइन अहिलेसम्म होइन?
अहिलेसम्म तपाईँले भनिदिनु भयो, म एकदम खुसी छु होइन। अनि कस्तो भने अहिलेको बच्चाहरू मेरै नानीलाई हेर्दाखेरि त्यति बेलाको म र अहिलेको मेरो नानीको चोइसदेखि लिएर उनीहरूको सोचदेखि लिएर बच्चाहरू एकदम एडभान्स हुँदै गइरहेको छ कि त्यो डिफ्रेन्सेस त धेरै नै छ।
सामानहरू कतिको यो सुपथ मूल्यमा पाउँछ खास तपाईँकोमा? यो सामानहरू पनि पाउँदो रहेछ होइन ब्युटिसियन सम्बन्धीका?
हजुर,
के छ खास
सामान मेरोमा यस्तो छ, मैले भने नि क्याटेगोरी अनुसार नै छ। अनि ब्रान्डेड सामानदेखि लिएर हुन्छ नि ठिक्क रेन्जको
ब्युटी सम्बन्धीको चाहिँ नेपाली प्रोडक्टहरू कतिको अहिले छ?
नेपाली प्रोडक्ट मैले अस्ति भर्खर दुईवटा कम्पनी राखेको छ, दुई तिनवटा कम्पनी जति चाहिँ छ नेपाली नै छ। त्यसमा पनि कस्तो नि म चाहिँ कहाँको ब्रान्ड र के भन्दा पनि त्यसभित्रको क्वालिटीमा क्वालिटी कतिको छ त्यो हेर्छु कि। अब नेपाली सामानमा पनि कसैमा क्वालिटी देखेँ त्यो राम्रो छ भनेपछि अझ त्यसलाई प्रमोसन गर्नुपर्छ, हाम्रो नेपाली नै सामान हो जस्तो लाग्छ, त्यो भएर पनि मैले राख्छु। छ दुई चारवटा कम्पनी छ मसँग।
दुई चारवटा छ। अब अलिकति म तपाईँको पारिवारिक विषयमा आएँ। घरमा चारजना हुनुहुन्छ होइन तपाईँहरू? कि को को हुनुहुन्छ?
चारजना सासू ससुरा, श्रीमान अनि दुईवटा बच्चा, पाँचजना, छजना।
तपाईँको एरेन्ज म्यारिज हो कि लभ म्यारिज हो खास?
मेरो लभ म्यारेज नै हो।
प्रेम विवाह।
हजुर
अहिलेको समयमा पनि प्रायः मान्छेले प्रेम विवाह नै भन्छन् होइन?
हजुर
कतिले भन्नु पनि भयो होला तपाईँलाई मेरो त एरेन्ज म्यारिज भएको र पनि मेरो त राम्रै छ पनि भन्नुहुन्छ होला। तपाईँको विचारमा अहिलेको समयमा नि कतिले प्रेम विवाह गर्नुहुन्छ भने कतिले एरेन्ज गर्नुहुन्छ, कुन चाहिँ बेटर देन the best जस्तो लाग्छ यहाँलाई?
हजुर। त्यो त यसरी विवाहलाई त्यसरी परिमार्जित गर्नुभन्दा पनि आफ्नो हुन्छ, किन कुनै कुनै चाहिँ तपाईँको एरेन्ज म्यारेजै गरेर पनि त्यो टिकिरहेको हुँदैन, कति कोही लभ म्यारेजै गरेर भए पनि त्यो उनीहरू सक्सेस भइरहेको हुन्छ।
हुन त आफआफ्नो त्यहाँ चुज हुन्छ, आफआफ्नो हुन्छ।
त्यो कस्तो नि एकअर्काको विचारमा हो। अब मैले चाहिँ मलाई त अब लभै मन पऱ्यो, लभै गरेँ है।
तपाईँहरू दुईजना मध्ये प्रेम चाहिँ कसले, मतलब प्रेम प्रस्ताव चाहिँ कसले राख्नुभयो, तपाईँ कि तपाईँको हस्बेन्डले?
त्यो त अभियसली म केटी मान्छे हो, मैले प्रेम प्रस्ताव राख्ने कुरो त आउँदै आउँदैन, मेरोमा आउँदैन है, अरूहरूको आउँछ होला।
अनि छोरी मान्छेले नै गर भन्नुपर्छ जस्तो लाग्दैन कि मलाई चाहिँ, अलिकति भाउ त खानु पऱ्यो नि त केटी मान्छे।
भनेको सरलाई जस
सरले नै
धेरै गाह्रो पर्यो कि
सरलाई गाह्रै पऱ्यो, गाह्रो थियो, गाह्रो थियो।
धेरै गाह्रो पर्यो? यो भिडियो हेर्नु होला उहाँले फेरि।
म यस्तो त्यति सङ्घर्ष गरिसकेपछि त जसले जो पनि पाउँछ क्या, बिचरा उहाँको धेरै मेहनत छ हो।
भनेको तपाईँसँग विवाहको लागि चाहिँ उहाँले धेरै नै मेहनत गर्नुभयो।
उहाँले अलि धेरै नै बढी नै उहाँको तर्फबाट थियो त, त्यही भएर नै आज वैवाहिक जीवन सफल पनि छ होइन, आजसम्म ठिक छ।
त्यो तपाईँलाई प्रपोज गर्ने दिनमा चाहिँ कति वर्ष हुनुहुन्थ्यो उहाँ, कति वर्ष हुनुहुन्थ्यो तपाईँ, कति वर्ष हुनुहुन्थ्यो?
उहाँ कति हुनुहुन्थ्यो, त्यो 30-32कै हुनुहुन्थ्यो होला, 30-32कै हुनुहुन्थ्यो कि ठ्याक्कै, हजुर 32-33।
33 33। ए। अनि अहिले तपाईँहरूको कसरी चलिरहेछ जीवन चाहिँ?
अहिले चाहिँ ठिक छ। अब एकदमै एक्स्ट्रा एकदमै भन्ने पनि छैन, एकदम स्मुथली चलिरहेको छ। बालबच्चाहरू छ, बालबच्चाहरूलाई अब पढाइएको छ होइन। सानोतिनो म पनि बिजनेस गरिरहेको छु, उहाँ पनि उहाँको बढी वैदेशिक रोजगारमै हुनुहुन्छ, जाने आउने चलिरहेको छ। अब एउटा फ्यामिली लाइफ स्मुथली चलिरहेको छ, त्यही नै हो।
अहिले वैदेशिक रोजगारीमा चाहिँ गाह्रो छ भन्छ नि कतिपय ठाउँमा, इरानले हानिरहेछ होइन, गोला बारुद हानिरहेछ, मिसाइल हानिरहेको छ।
हजुर,
उहाँ चाहिँ कुन ठाउँ हुनुहुन्छ खास?
उहाँ साइप्रस हुनुहुन्छ अहिले, तर त्यहाँ पनि हान्यो अरे, हान्नु त अस्ति त्यहाँ पनि हान्यो अरे, तर उहाँहरूको पाटो उहाँ चाहिँ बेकरी सेफ त, अनि त्यही भएर त्यो त्यतापट्टि अलिकति टच भएन, राम्रै छ अहिले, ठिकै।
साइप्रस। त्यहाँ पनि हानिसक्यो है, जस खुसी हुनुहुन्छ उहाँ।
हजुर हजुर, सेफ नै हुनुहुन्छ।
एउटा कुरा सोध्न चाहेको,
हजुर भन्नु।
भनिन्छ नि पहिलोचोटि कोही विवाहभन्दा पहिला क्या, अनि प्रेम हुनुभन्दा पहिला कोही मान्छे देखेपछि दिलको घन्टी बज्यो भन्छन् नि, कोही मान्छे देख्यो भने।
हजुर,
तपाईँको चाहिँ त्यो बेला सरलाई देख्दाखेरि दिलको घन्टी बज्यो कि बजेन?
यस्तो थियो, सरलाई भेट्दाखेरि चाहिँ म अलिकति त्यो हुन्छ नि दिलको घन्टी बज्नेभन्दा माथि एजमा पुगिसकेको थिएँ। अनि त्यति बेला चाहिँ यत्तिको लाइफ पार्टनर भयो भने लाइफ जान्छ भन्ने कन्डिसन भइसकेको थियो। अब टिनेजमा भए चाहिँ त्यो हुन्थ्यो होला, टिनेजमा भएन मेरो, भएन फेरि।
किन त टाइम नभएको कि धेरै सोझी हुनुहुन्थ्यो कि?
त्यस्तो होइन, यस्तो थियो मेरो चाहिँ बुवा विदेश, आफ्नो यहाँ सरकारी जागिरै पेन्सन पकाएर पनि विदेश जानुभएको।
उहाँ त नेपाल प्रहरीको हुनुहुन्छ
हजुर, नेपाल प्रहरीको हुनुहुन्थ्यो। अनि भाइहरूको दुईवटा भाइको जिम्मेवारी, मेरो मम्मी अलिकति हुन्छ नि हाउसवाइफ, खासै केही गर्न नसक्ने, सम्पूर्ण जिम्मेवारी भाइहरूको मैमाथि थियो। त्यतापट्टि मैले सोच्ने पाटो नै पाइनँ कि भन्दा पनि भयो।
भनेको धेरै सोझी हुनुहुँदो रहेछ।
अब त्यति बेला चाहिँ यसो मलाई चाहिँ खास एरेन्ज म्यारेजै रहर थियो कि भन्दाखेरि एरेन्ज म्यारेज नै रहर थियो, अनि एरेन्ज म्यारेज नै गर्छु भन्ने थिएँ, तर अब सोचे जस्तो हुन्न, लास्टमा भएन।
तपाईँ त शाकाहारी पनि हुनुहुन्छ है कि मांसाहारी हो?
होइन होइन, म मांसाहारी नै हो।
मांसाहारी।
हजुर,
के के को मासु खानुहुन्छ खास तपाईँले?
म चाहिँ त्यही चिकन मटन अनि त्यसपछि माछा
मटन पनि खानुहुन्छ?
खाइन्छ, फेभरेटै हो हुनलाई, तर अब हजुर चिकन भन्दा नि मटन अझै।
सेकुवा, मटनको सेकुवा कहिले कहिले खान जानुहुन्छ? बाहिर कहिले गएर खानु भएको छ सरसँग?
बाहिर सरसँग त अब आउँदा त गइ नै रहन्छ, हामी बाहिर डुली नै रहेको हुन्छौँ, बाहिरतिर गइरहेको हुन्छौँ।
मटन, खसीको मासु कुन चाहिँ पार्ट एकदम मनपर्छ तपाईँलाई?
हजुर हजुर,
भनेको कुन चाहिँ खानेकुरा विशेष गरी फ्राई हुन्छ होइन, कुनै सेकुवा हुन्छ भन्न खोजेको चाहिँ मैले त्यो, कुनै झोल मासु हुन्छ नि, त्यो कुन चाहिँ?
म हजुर हजुर, यस्तो म चाहिँ कस्तो भने सानोमा बुवाले त्यो यति धेरै मासु खुवाउने कि हामीलाई, अनि त्यो खास त्यति साह्रो इन्ट्रेस्ट चाहिँ होइन मलाई चाहिँ मासु भएको पार्ट पार्ट मात्र मनपर्ने,
छाला।
मासु मात्रै भएको के
अहिलेसम्म कतिवटा खसी खाइसक्नुभयो तपाईँले?
खायो होला नि टन्ने। अनि मेरो बुवाले भन्नुहुन्थ्यो कि होइन त्यो मासु मात्रै खाने भए च्याउ नै खान त भन्नुहुन्थ्यो मेरो बुवाले।
होइन होइन, मैले भनेको चाहिँ मेरो प्रश्नको उत्तर अलि आएन।
हजुर,
तपाईँले खाइरहेको छु भन्नुभयो नि त होइन, मटन खसीको मासु अहिलेसम्म यसो अनुमान गर्दै जाँदा कतिवटा चाहिँ खसी खाइसक्नुभयो भन्नु न?
खाएँ होला नि अब अहिलेसम्म त, अब यति 100वटा त पुग्यो होला नि, यति खाइसक्यो होला नि अहिलेसम्म।
100वटा? 100वटा खसी खाइसक्नुभयो भनेको तपाईँ त बघिनी हुनुहुँदो रहेछ त। हो?
अब खाइसक्यो अहिलेसम्म त। फेभरेट नै हो चिकन चाहिँ, ठिक ठिकै लाग्ने हो।
कति 100वटा भनेको एक ट्रक हुन्छ? ज्यादा हुन्छ होला है?
100 भनेपछि खसी त केही नभए 20-30 केजी त होला, अझ बढी नै हुन्छ होला नि।
अझ ज्यादा हुन्छ होला। ओहो, 100वटा खसी खाइसक्नुभयो।
खाइसक्यो होला।
कुखुरा
कुखुरा चाहिँ ठिक ठिकै खान्छु म, 1000 बढीमा।
1000, 1000 कुखुरा खानुभयो जिउँदै?
त्यही भएर त अनि खाए जस्तो ज्यान देख्नुहुन्न।
जिउँदै?
जिउँदै त कता खानु।
खसी चाहिँ त खसी चाहिँ
खसी पनि त्यही हो, तपाईँले भने जस्तै म सेकुवा र फ्राईहरू अलिक मन पराउने।
ए मार पनि आफै हान्ने गर्नुभएको छ कहिले?
छैन छैन, अह काटमार
त्यो गर्नुहुन्न होला। त्यो अरूले मारेको कहिले हेर्नु भएको छ?
मलाई खास त्यस्तो हेर्न मन पर्दैन। अब खान त खाइन्छ है भन्नु भएन, तर त्यस्तो हेर्न मन पर्दैन।
तर जनावरलाई पनि माया गर्नुपर्छ भन्छन् नि कतिले।
त यो ऊ हुन्छ, अब माया गरेर नखाएपछि फेरि त्यो पनि जात ऊ होला फेरि होइन, लोप होला होइन। तर खान अब सृष्टिको नियमअनुसार खान त परिहाल्यो, रिसाइकल हुन्छ नि, एउटा के पढ्थ्यौँ कि हामीले साइन्समा, त्यो त खान त पर्छ नै। अनि अब कति नखाने पनि हुनुहुन्छ नि, हामीले चाहिँ खायौँ।
फेसबुकहरू तपाईँ सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ अहिले?
सामाजिक सञ्जालमा म एक्टिभै छु।
एक्टिभ हुनुहुन्छ है?
हजुर
कोही कोही मान्छेहरूले अपरिचित मान्छे विशेष गरी फ्रेन्ड रिक्वेस्टहरू आउँछ तपाईँलाई?
आउँछ।
कस्तो कस्तो मान्छे विशेष गरी जुन छ नि त्यो अगाडि प्रोफाइलमा चाहिँ फोटो नभएका, विशेष गरी फेक आइडीहरू,
हजुर फेक आइडीहरू पनि आउँछन्।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ? ब्युटी सम्बन्धीकै कुरा गर्नुहुन्छ कि अथवा
उहाँहरूले यस्तो हुन्छ, मैले त्यो अलिकति हेर्छु र अलिक जेन्युन प्रोफाइल भएको भए चाहिँ म एक्सेप्ट पनि गर्छु, अलिकति साथी हुनुहुन्छ होला होइन। र काम सम्बन्धीको कुरा भयो भने कुरा गर्छु, नभए कुरा गर्दिनँ,
कहिलेकाहीँ छ नि, कहिलेकाहीँ तपाईँको यो सैलुनमा, पिएस सैलुनमा कोही त्यस्तो महिला आउनु भएको छ जसको कुरा सुनेर चाहिँ तपाईँलाई जीवनभर ओहो के भने होला भन्ने टाइपको?
भ्याउँदै भ्याउँदिनँ म। हजुर होइन, यहाँ एउटा यो भनेको नि हामी यो विभिन्न प्रकारको मान्छेहरू आउनुहुन्छ,
होइन, विभिन्न प्रकारका मान्छेहरू आउने ठाउँ हो, त्यो मध्ये पनि कलेक्सन गर्दै जाँदा एउटा छान्नु पऱ्यो भने कुनै त्यस्तो हुन्छ नि, एउटा रमाइलो एउटा क्षण भनौँ न विशेष गरी त्यस्तो छ?
त्यो होइन। एकजना लेडिज आउनु भएको थियो, उहाँ यति धेरै फ्रस्ट्रेसन, यति धेरै फ्रस्ट्रेट हुनुहुन्थ्यो कि त्यो हुन्छ नि बिमारी टाइपकै हुनुहुन्थ्यो कि। अनि उहाँको कुरा सुन्देऊ सुन्देऊ सुनिदिनु त पऱ्यो हामीले, हामी त सुन्नुभन्दा विकल्पै थिएन है। सुन्देऊ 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 यति धेरै, अनि त्यति धेरै फ्रस्ट्रेटेड मान्छे। पछि चाहिँ यसो हेर्दाखेरि उहाँलाई चाहिँ अलिकति बिसन्चो मान्छे नै हो कि जस्तो पनि फिल भयो। विभिन्न किसिमका मान्छेहरू आउनुहुन्छ।
विभिन्न किसिमका आउनुहुन्छ है। हुन्छ, अन्तिममा पनि छु, केही छ तपाईँलाई भन्नुपर्ने त्यस्तो मन लागेको कुरा हुन्छ नि?
हजुर हजुर त्यही हो। अब अहिले नयाँ वर्ष 2083 आउँदैछ। अब हामीले नयाँ वर्षको उपलक्ष्यमा अफरहरू खोल्छौँ। हामीले गर्न सक्ने र दिन सक्ने, हामीले हाम्रो आफ्नो उसले क्षमतालाई भ्याएसम्म सजिलो कम पैसामा सेवा सुविधा दिने हो। हजुरहरूलाई एकपटक आएर भिजिट गरेर एकचोटि हाम्रो सेवा सुविधा हेरिदिनु होला। हामी चाहिँ ताल्चीखेलमा छौँ, हामी 52 नम्बर छ।
केटाहरूको पनि हुन्छ कि केटीहरूको मात्रै यहाँ?
केटाहरूको अहिले चाहिँ हामी स्पेसल्ली लेडिज मात्रै छौँ, लेडिज छौँ।
लेडिज मात्रै?
अब यस्तो छ, स्पेसल हुन्छ नि, अब कोही फेसियल मात्रै गर्ने हुनुहुन्छ भनेपछि चाहिँ उहाँलाई हामीले हाइड्रा गरिदिन्छौँ, फेसियल मात्रै गर्नु हुनुहुन्छ भने जेन्ट्सलाई, नभए भने हामी अब यो लेडिज पार्लर नै हो अहिले।
ए त्यस्तो। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस् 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 हुन्छ, हस् धन्यवाद।
हस्, धन्यवाद है।